आगामी आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक बजेट उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भोलि संघीय संसदको संयुक्त बैठकमा पेश गर्नुहुने। प्रतिपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभा बैठक आज पनि चल्न सकेन। निरन्तरको प्रयासले नेपालमा केही हुँदैछ भन्ने आशा जागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र इजरायलले गाजामा गरेको आक्रमणमा 16 जनाको मृत्यु। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको आय र व्ययको विवरण बजेट भोलि अपराह्न 3 बजे संघीय संसद समक्ष प्रस्तुत हुने भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट संसदको संयुक्त बैठक समक्ष प्रस्तुत गर्ने गरी आवश्यक तयारी गरिसक्नु भएको छ। संसदको आजको बैठकमा चालु आर्थिक वर्षको सरकारको खर्च र आयको विवरण सहितको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने कार्यक्रम रहेको भए पनि संसदको बैठक सुचारू हुन नसक्दा आर्थिक सर्वेक्षण प्रस्तुत हुन सकेन। भोलि प्रस्तुत हुने आगामी आर्थिक वर्षको बजेटको सम्पूर्ण तयारी सकिएको अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीले बताउनुभयो। संघीय संसदमा प्रस्तुत हुने सरकारको बजेट वक्तव्यको रेडियो नेपालले प्रत्यक्ष प्रसारण गर्नेछ। प्रतिपक्षी दलको निरन्तरको अवरोधका कारण प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा स्वतन्त्र छानबिनका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने प्रतिपक्षीको अडानका कारण आज पनि प्रतिनिधि सभा बैठक बस्न सकेन। यसअघि आजको पहिलो बैठकमा सभामुख देवराज घिमिरेले बैठकको कार्यवाही प्रारम्भ हुन्छ भन्ने बित्तिकै प्रतिपक्षी दलका सांसदहरू उठेर अवरोध सुरु गर्नुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जारी राखेपछि सभामुख देवराज घिमिरेले दलीय आधारमा बोल्न समय दिने बताउँदै सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। सभामुखले दलीय आधारमा समय दिने र गृहमन्त्री लेखकले पनि संसदमा बोल्न समय माग गर्नुभएकाले बोल्ने वातावरण बनाउन पटक पटक आग्रह गरे पनि प्रतिपक्षी दलका सांसदहरूले विरोध जारी राखेपछि सभामुखले पहिलो बैठक आधा घण्टाका लागि स्थगित गर्नुभएको थियो। त्यसपछि पनि बैठक बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 3:30 बजेसम्मका लागि स्थगित गरिएको बैठक पुनः सूचना टाँस गरी भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताको आशंका गर्दै गृहमन्त्री लेखकको राजीनामा र छानबिन आयोग गठन नभएसम्म बैठक बस्न नदिने बताउँदै आएका छन्। प्रतिनिधि सभाको आजको कार्यसूचीमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 का लागि आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको थियो। राष्ट्रिय सभाको आजको बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालको दिगो र समावेशी शहरीकरणका लागि खाका तयार गरिएको बताउनु भएको छ। बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिनुहुँदै मन्त्री सिंहले आधुनिक र व्यवस्थित शहर निर्माणका लागि एकीकृत शहरी विकासको योजनालाई कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। मन्त्री सिंहले नेपालका प्रमुख शहरहरूलाई स्मार्ट सिटीका रूपमा विकास गर्न यसका मापदण्डहरू तयार गरिएको, प्रत्येक स्थानीय तहमा एक शहरी केन्द्र विकास गर्ने योजना अघि बढाइएको र पुराना शहरहरूको आधुनिकीकरणमा ध्यान दिइएको बताउनुभयो। यस्तै बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालयसँग सम्बन्धित सांसदहरूको प्रश्नको जवाफ दिनुहुँदै भूमि सम्बन्धी समस्या समाधान गर्न नयाँ भूमि व्यवस्था सम्बन्धी कानून आवश्यक रहेको बताउनुभयो। मन्त्री अधिकारीले बजार तथा राजमार्ग किनारका बस्तीहरूमा जमिन व्यवस्थापन गर्न वैकल्पिक जमिन अभाव रहेको र धेरै स्थानका जग्गाधनी स्पष्ट नहुँदा दोहोरो स्वामित्वको अवस्था सिर्जना हुनाले कानूनी अडचनहरू रहेको बताउनुभयो। यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मन्त्रालयसँग सम्बन्धित सांसदहरूको प्रश्नको जवाफ दिनुहुँदै वन डढेलो नियन्त्रणलाई अझ बढी व्यवस्थित गर्ने नीति लिइएको पनि जानकारी गराउनुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले भ्रष्टाचार मौलाउँदै गएको र भिजिट भिजा जस्ता प्रकरणमा उच्चस्तरीय व्यक्तित्वहरूको संलग्नताको प्रश्न उठ्नुले मुलुकको नै छवि कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। यस्तै सांसदहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीमाथि प्रश्न उठेकाले सत्य तथ्य छानबिनका लागि नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्नुभयो। राजनीतिक दलहरूले सडक प्रदर्शन गर्दै शक्ति प्रदर्शन गर्ने प्रवृत्तिले मात्रै लोकतन्त्र सुदृढ हुन नसक्ने भन्दै सांसदहरूले राजनीतिक दलहरूमा व्यावहारिक अनुशासन र जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। सांसदहरूले जनताको भावना अनुरूप बजेट ल्याइनुपर्ने भन्दै किसान र कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने, विपदमा हुने भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण गर्न उचित प्रतिकार्य तथा वासस्थानको व्यवस्थापन गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताउनु भएको छ। गृहमन्त्री लेखकले आज संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गरी आफू विरुद्ध राजनीतिक पूर्वाग्रह राखेर षड्यन्त्रपूर्ण ढंगले आक्रमण भइरहेको बताउनुभयो।
यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
गृहमन्त्री लेखकले पछिल्ला 3 आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका उजुरीहरूको तथ्याङ्क प्रस्तुत गर्नुहुँदै कर्मचारीमाथि अख्तियारले छानबिन गर्दैमा मन्त्रीले राजीनामा दिएको उदाहरण नरहेको बताउनुभयो। गृहमन्त्री लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागका प्रमुख सहसचिव तीर्थराज भट्टराई आफू मन्त्रालयको नेतृत्वमा आउनु अघिदेखि नै गृह मन्त्रालय मातहत रहेर विभिन्न जिम्मेवारी सम्हाल्दै आउनु भएको र अहिले नियमित प्रक्रियाका रूपमा सरुवा भएर अध्यागमन विभाग पुग्नु भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग न्युजिल्यान्डका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्सले राष्ट्रपति भवन शीतल निवासमा आज शिष्टाचार भेट गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्नेतर्फ अग्रसर भएकाले यो लक्ष्य हासिल गर्न व्यापार, लगानी र विकास सहकार्यका लागि आग्रह गर्नुभएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि न्युजिल्यान्डका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री पिटर्सले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय हित, आपसी सम्बन्ध एवं बहुपक्षीय सहकार्यलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। उहाँहरूबीच कृषि, पर्यटन, शिक्षा, व्यापार र लगानीका क्षेत्रमा सहकार्यमा प्रशस्त सम्भावना रहेकोमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले स्थिरता, विकास, सुशासन, सामाजिक न्याय र सामाजिक रूपान्तरणलाई प्राथमिकता दिएको अवगत गराउनुभयो। उपप्रधानमन्त्री पिटर्सले नेपालको विकास र समृद्धिका साथै अन्तर्राष्ट्रिय मञ्चमा दुई देशबीचको सहकार्य अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र परिवर्तनका लागि आफूहरूको लगातारको प्रयासले नेपालमा केही हुँदैछ, हुन्छ र हुँदैछ भन्ने आशा देखिएको बताउनु भएको छ। काभ्रेको धुलीखेल नगरपालिका 6 स्थित धुलीखेल अस्पतालको ट्रमा एन्ड इमर्जेन्सी सेन्टर भवनको आज शिलान्यास गर्नुहुँदै उहाँले केही नभएको ठाउँमा पनि विकास र परिवर्तन देखिनुले स्थानीय जनतामा आत्मविश्वास पलाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कुनै पनि अवस्थामा परिवर्तन ल्याउन एकै दिनमा सम्भव नहुने भएकाले त्यसका लागि इमान्दारिता र लगातारको प्रयास आवश्यक रहने उल्लेख गर्नुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सामुदायिक अस्पतालले उत्कृष्टता हासिल गर्न सरकारसँग सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य क्षेत्रमा सुधार गर्न सरकारले थुप्रै विषय ल्याएकाले कार्यान्वयन गर्न स्रोतको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका नेपाल प्रमुख मासुजाकी मिजुकीले सन् 1970 देखि जापानले नेपालमा शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको बताउनुभयो। 18औं गणतन्त्र दिवस भोलि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकले 240 वर्षदेखिको राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको थियो। त्यस ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिएको छ। राजनीतिक दल, प्रदेश सरकार, स्थानीय तह र विभिन्न संघ संस्थाले समेत गणतन्त्र दिवसका अवसरमा यसको महत्व उजागर गर्ने विभिन्न कार्यक्रम आयोजना गर्नेछन्। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राज्यका हरेक निकायमा महिलाहरूको सहभागिता उल्लेख्य हुन थालेको छ। जनआन्दोलनको जगमा स्थापना भएको संघीय शासन व्यवस्थाले महिलाको हक हितलाई सुनिश्चित गरेको छ। संवाददाता यशोदा अधिकारीको रिपोर्ट।
कुनै बेला परम्परागत भूमिकामा सीमित महिलाहरू आज राज्यका विशिष्ट स्थानमा पुग्न सफल भएका छन्। पितृसत्तात्मक शासन व्यवस्थाले महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा परिभाषित गरेको समय छिचोलेर महिलाहरूले आफ्नो पहिचानको लडाईँमा जित हासिल गरेका छन्। महिला आन्दोलन सुरु भएको झण्डै 6 दशकपछिको सशस्त्र द्वन्द्व र 62-63को जनआन्दोलनको जगमा स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा महिला सहभागिता नीतिगत रूपमै सुनिश्चित भएको छ। कानूनले राज्यको हरेक निकायमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गरेको छ, जसले गर्दा नीति निर्माण तहमा पहिलो पटक राष्ट्र प्रमुखदेखि न्यायपालिका र व्यवस्थापिकामा महिलाको अब्बल नेतृत्व सम्भव हुन पुग्यो। 33% महिला सहभागितालाई नेपालको संविधान 2072 पनि प्रत्याभूत गरिएको छ। संघीय संसदमा 33%, प्रदेश सभामा 36.36% र स्थानीय तहहरूमा 41.8% महिला सहभागिताका साथै प्रमुख र उपप्रमुखमा महिलाको अनिवार्य नेतृत्व सुनिश्चित भएको छ। मुलुकको निजामती सेवाको नेतृत्व गर्ने अवसर महिलाले पाइसकेका छन् भने कर्मचारी तन्त्रमा 28.6% महिला सहभागिता रहेको छ। महिलाको साक्षरता दर 69.4% पुगेको छ भने घर जग्गामा 23.8% महिलाको स्वामित्व रहेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाह महिलाको समान सहभागिताले मात्रै मुलुकको समृद्धि हासिल हुने बताउनुहुन्छ।
राज्यको जिम्मेवारीभित्र महिलालाई 50-50 को अधिकार सम्पन्न बनाउन सक्दैन भने त्यो राष्ट्र कहिले पनि समृद्ध हुन सक्दैन। कानुनमा जटिलताहरू भएका कुराहरूलाई सुधार गर्दै लाने हो।
संविधानमा महिलाको हक मौलिक हकका रूपमा रहेको छ भने धारा 38ले महिलाको हकलाई समेटेको छ। राजनीतिक दलहरूको नेतृत्वमा पनि महिलाहरूको सहभागिता उल्लेख्य रूपमा देखिन थालेको छ। वरिष्ठ पत्रकार बबिता बस्नेत कानून कार्यान्वयन गरिँदा समावेशितालाई पनि ध्यान दिनुपर्ने विचार व्यक्त गर्नुहुन्छ।
महिलाभित्रको समावेशिताको अवधारणा लागू हुन सकेको छैन। कानुनले चाहिँ समावेशिता अपनाइसकेपछि समावेशिताको नीति लागू हुनपर्छ।
कुनै बेला समाजको अगाडि बोल्न डराउने महिलाहरू अहिले जुनसुकै ठाउँमा बोल्न र आफ्नो अधिकारका कुरा राख्न सक्ने भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं महिला अधिकार कर्मी लिली थापा पहिलोचोटि महिला मैत्री संविधान बन्नु गणतन्त्रको ठूलो उपलब्धि भएको मान्नुहुन्छ।
संविधानले पहिलोचोटि होला छोरीलाई परिवारको परिभाषामा पनि पारेको छ र महिलाका हक अधिकारका कुरालाई चाहिँ नि मौलिक हक अधिकारमा यसमा राखेको भएर पनि धेरै महिलाहरू चाहिँ नीति निर्माणमा आएको हामीले पाउँछौँ। महिलाभित्र पनि जो दलित भनेर एकदमै पछाडि पारिएका पपुलेसन चाहिँ अहिले 6000 भन्दा बढी महिला नै स्थानीय स्तरको सरकारमा आउनु भनेको एकदम ठुलो ट्रान्सफर्मेसन पनि मैले मानेको छु।
प्राचीन कालदेखि हिंसा र विभेद सहँदै आएका महिलाहरूले राज्यको विशिष्ट पदमा पुगेर नेतृत्व गरेका छन् भनेका महिला मैत्री ऐन कानूनहरूको कार्यान्वयन गर्दै 50% महिला सहभागिता अबको लक्ष्य हुनुपर्दछ। यशोदा अधिकारी, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, काठमाडौँ।
कर्णालीमा पनि गणतन्त्रपछि सडक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा भएको विकासले जीवनशैली नै फेरिएको छ। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट।
कर्णाली के छ भनेर होइन, के छैन भनेर खोज्नु पर्ने सम्भावना भएको ठाउँ हो, जहाँ कृषि, पर्यटन, जल, जमिन, जडीबुटी र जंगलको प्रचुर सम्भावना छ, जसले राज्यलाई समृद्धिको यात्रामा योगदान दिने सामर्थ्य राख्दछ। वर्षौंसम्म राज्यले कर्णालीका सम्भावनाहरूमा लगानी गर्न सकेन, जसका कारण ती सम्भावनाहरू अवसरमा रूपान्तरण भएका छैनन्। तर देशमा आएको गणतन्त्र र संघीयता कार्यान्वयनपछि कर्णालीमा भएको अनपेक्षित विकासले जीवनशैली फेरिएको छ। एक बोरा चामल, एक पोका नुन ल्याउन महिना दिन हिँड्नु पर्ने र नेताको पाउ मोल्नु पर्ने अवस्थाको पूर्ण रूपमा अन्त्य भएको छ। स्थानीय देवी प्रसाद सिमखडा।
विगतमा चाहिँ अब एउटा नुन लिन, एउटा चामल लिन लाइनमा खाद्यमा दौड्नु पर्थ्यो। 2 दिन 3 दिनसम्म लाइन लगाएर 5 किलो 10 किलो लग्नु पर्थ्यो। 5 केजी नुनको लागि पनि एउटा सिफारिस गरिदिन कुर्नु पर्थ्यो। अहिले जब गणतन्त्र आइसकेपछि जताततै बाटोहरू पुगेपछि जुम्ली जनताले सहजता भइरहेको छ।
कर्णालीका दलित समुदाय सिप, क्षमता र दक्षता भएर पनि शासन प्रणाली नफेरिँदा परनिर्भर हुन बाध्य भए। तर गणतन्त्रपछि दलित सीमान्तकृत समुदाय राज्यको मूल प्रवाहमा पुगेको बताउनुहुन्छ स्थानीय युवा विक्रम तिरुवा।
गणतन्त्र आइसकेपछि दलित सीमान्तकृत वर्ग र पछि पारेका समुदायहरू राज्यको माथिल्लो स्तरमा ओहदामा यति बेला आउन सकिरहेका छन् र दलित समुदायले आफ्ना आवाजहरू बुलन्द रूपमा प्रवाह गर्न सकिरहेको अवस्था छ।
स्वास्थ्य सेवाका दृष्टिले गणतन्त्रपछि कर्णालीले ठूलो उपलब्धि हासिल गरेको छ। 2068 सालमा स्थापना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिम नेपालकै भरोसा केन्द्रका रूपमा कर्णालीको स्वास्थ्य सूचाङ्क पनि परिवर्तन गर्न सफल भएको प्रतिष्ठानका रजिस्ट्रार नृपेन्द्र महतले बताउनुभयो।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ विशेष गरेर गणतन्त्र प्राप्ति पछिको एउटा सुन्दर उपहार कर्णालीका नागरिकहरूका लागि स्वास्थ्य क्षेत्रमा एउटा आशाको दियो बालेको छ र यसले जुम्लामा मात्रै नभएर सिङ्गो कर्णाली प्रदेशमा नै यसले स्वास्थ्यका सूचाङ्कहरू परिवर्तन गर्न, विशेष गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्समा नै यसले नेपालको प्रभाव पार्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
एक समय थियो कर्णालीमा मान्छे उपचार पाउन त परै जाओस्, अकालमा मरेका मान्छेको शव पोस्टमार्टम गर्न पनि डाक्टर कहिले आउँछन् भनेर जहाज कुर्नु पर्थ्यो। अहिले जुम्लामै विशेषज्ञ डाक्टर उत्पादन भइरहेका छन् भने दुर्गम गाउँ र बस्तीहरूमा विशेषज्ञ स्वास्थ्य सेवा समेत विस्तार भएको छ। सँगै कर्णालीको कथा पनि फेरिएको छ। गणतन्त्रका उपलब्धिहरूको रक्षा गर्दै समृद्ध राष्ट्र निर्माणका लागि दलगत स्वार्थ त्यागेर सबै नागरिक एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले आज ललितपुरमा आयोजना गरेको बागमती प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा सभापति देउवाले पार्टीले आदिवासी जनजातिहरूको सशक्तिकरणका लागि ध्यान दिँदै आएको बताउनुभयो। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मिलिजुली पथमा एक आमा सहित दुई बच्चाको हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाका अनुसार आज बिहान करिब 4 बजेतिर 31 वर्षीय दिपा बस्याल र उनका छोरी 7 वर्षीय स्नेहा र 4 वर्षीय नानीको हत्या भएको हो। प्रहरीले 8 वर्ष अघि सम्बन्ध विच्छेदपछि अर्कैसँग विवाह गरेर गएकी ती महिलालाई उनकै पूर्वपति सुजन कोइरालाले आज बिहान 4 बजेतिर हत्या गरेको आशंका गरेको छ। स्थानीयले घरेलु हतियार हेम्बर र चक्कु प्रहार गरी हत्या गरेको बताएका छन्। प्रहरीका अनुसार हत्या गर्ने अभियुक्त सुजन आफ्नै दाजुको हत्या गरी जेल बसी केही वर्ष अघि आम माफी पाएर छुटेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा आज भएको इजरायली आक्रमणमा 16 जनाको मृत्यु भएको छ। बिहानदेखि गाजापट्टीमा इजरायली हवाई आक्रमणमा 16 जनाको मृत्यु भएको नागरिक रक्षा प्रवक्ता महमुद वासलले बताउनुभयो। वासलका अनुसार तीमध्ये 9 जना फोटो पत्रकार ओसामा अल अरविडको परिवारका थिए। गाजाको उत्तरमा बिहान उनीहरूको घरमा भएको आक्रमणमा मारिएका थिए। मध्य गाजामा भएको आक्रमणमा एउटै परिवारका अन्य 6 जना सदस्यको मृत्यु भएको थियो। आक्रमणमा बालबालिका सहित 15 जना घाइते भएका थिए। दक्षिणी गाजा सहर खान युनिस नजिकै एक नागरिक मारिएका छन्। सन् 2023 को अक्टोबरमा इजरायलमाथि हमासको आक्रमणले युद्ध सुरु गरेको 18 महिनाभन्दा बढी समयपछि इजरायलले हमासलाई हराउने लक्ष्य लिएर यस महिना गाजामा आफ्नो आक्रमण बढाएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मुलुकका बैंक तथा वित्तीय संस्थाहरूले आगामी आइतबारदेखि दैनिक रूपमा राख्ने अनिवार्य नगद मौजदात रकम बढाउन पर्ने भएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा वित्तीय प्रणालीको तरलता व्यवस्थापनका लागि अनिवार्य नगद मौजदातको दैनिक सीमा बढाउने उल्लेख गरेको थियो। सो अनुसार राष्ट्र बैंकले निर्देशन जारी गर्दै दैनिक कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात 90% पुर्याउन भनेको छ। बैंक तथा वित्तीय संस्थाले कुल निक्षेप दायित्वको 4% अनिवार्य नगद मौजदात बापत केन्द्रीय बैंकमा राख्नुपर्ने व्यवस्था रहेको छ। व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य नगद मौजदातको न्यूनतम 90% रकम आइतबारदेखि दैनिक रूपमा राख्नुपर्ने भएको छ।
नेपाल धितोपत्र बोर्डले आइपिओ जारी गर्ने स्वीकृतिका लागि बोर्डमा आवेदन दिएका तथा दिने तयारी गरिरहेका संगठित संस्थाहरूलाई अद्यावधिक कागजात तथा विवरणहरू पेश गर्न भनेको छ। बोर्डले आइपिओ जारी गर्नका लागि लामो समयदेखि बोर्डमा निवेदन दिएका संगठित संस्था र नयाँ आवेदन गर्ने संगठित संस्थाहरूलाई चालु आर्थिक वर्ष 2081-82 को पछिल्लो त्रैमासको अपरिष्कृत वित्तीय विवरण बमोजिमको वास्तविक नेटवर्थ तथा सोमा पुनर्मूल्याङ्कन समावेश नगरी कायम नेटवर्थ गणना गरी निष्कासनकर्ता संगठित संस्थाको लेखा परीक्षण तथा व्यवस्थापनबाट प्रमाणित गरी पेश गर्न भनेको छ। बोर्डले लेखा परीक्षण भएको वित्तीय विवरण, अपरिष्कृत वित्तीय विवरण र प्रक्षेपित वित्तीय विवरण बमोजिम विभिन्न वित्तीय अनुपातहरू जस्ता विवरणहरू पेश गर्न भनेको छ। बोर्डमा हाल 76वटा कम्पनीले आइपिओ जारी गर्न पाऊँ भनी स्वीकृतिको लागि आवेदन दिएको बोर्डका निर्देशक तथा धितोपत्र दर्ता तथा निष्कासन शाखाका प्रमुख शंकर प्रसाद रिमालले जानकारी दिनुभयो। ती कम्पनीहरूले 52 अर्ब 43 करोड रुपियाँ बराबरका 35 करोड 82 लाख किता सेयर निष्कासनका लागि बोर्ड समक्ष आवेदन दिएका हुन्। नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से बुधबार दोहोरो अङ्कले सुधार भएको छ। बुधबार नेप्से परिसूचक 17.44 अङ्कले बढेर 2993.06 को बिन्दुमा कायम भएको छ। बुधबार 323 कम्पनीहरूका 2 करोड 7 लाख 59 हजार किता सेयरहरू 8 अर्ब 58 करोड 60 लाख रुपियाँमा किनबेच भएका छन्। बुधबारको कारोबारमा जीवन बीमा समूह, लघुवित्त, निर्जीवन बीमा समूह र अन्य समूहको कारोबार घटेको छ भने अरू सबै समूहका उपसूचकहरू बढेका छन्।
अब खेल समाचार राजेन्द्र विक्रम शाहीबाट।
अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता अर्को सातादेखि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै जेठ 19 गते प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ। प्रतियोगिताबाट ACC men's under 16 east zone कपका लागि खेलाडी छनौट गरिनेछ। प्रतियोगिताका खेलहरू सुर्खेतको वीरेन्द्रनगर स्थित कालुनचोक र वीरेन्द्रनगर क्रिकेट मैदानमा हुनेछन्। सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगितामा 7 प्रदेशको सहभागिता रहनेछ। लीग चरणको शीर्ष दुई टोलीले जेठ 31 गते फाइनल खेल्नेछन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सव तथा अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2082 को सम्मानमा नेपाल र चीनको सगरमाथा आरोही बीच मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। अल्पाइन स्पोर्ट्स फेडरेसन नेपालको आयोजना तथा अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा बुधबार ललितपुरको एन्फा कम्प्लेक्स मैदानमा सगरमाथा फ्रेन्डसिप टिम नेपाल र माउन्ट चोमोलोङमा फुटबल टिम चीनबीच प्रतिस्पर्धा भएको थियो, जसमा नेपालको सगरमाथा फ्रेन्डसिप टिम 4-1 गोलले विजयी भएको छ। रूपन्देहीमा जारी लीला सेन्चुरी मेमोरियल अन्डर 16 लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा दाङले बाँकेलाई 6 विकेटले पराजित गरेको छ। बुधबार भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको बाँकेले निर्धारित 35 ओभरमा सबै विकेट गुमाएर 145 रन बनायो। उसका लागि भुवन शाहीले 29 र फारदिन अली भाटले 22 रन बनायो। जवाफी ब्याटिङ गरेको दाङले 22 ओभर 5 बलमा 4 विकेटको क्षतिमा 147 रन बनाउँदै जित हासिल गर्यो। उसको जितमा शुभम खनालले अभिजित 33, मनोज केसीले not out 27, Asim सेन्चुरीले 27, योगेश्वर कुँवरले 16 र करण जीएमले 10 रन बनाए। लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजना र रूपन्देही क्रिकेट संघको समन्वयमा राष्ट्रिय अन्डर 16 क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको हाम्रा संवाददाता शशि पन्थीले जनाएका छन्।
पोखरेलले जनताको उपलब्धिको खुसियाली साटासाट गर्नका लागि गणतन्त्र दिवस मनाइने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज प्रेस चौतारी नेपालले गणतन्त्र उत्सवको तयारीका सम्बन्धमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जनताको खुशी, उत्सव र गौरवको दिनका रूपमा स्थापित गराउनका लागि गणतन्त्र दिवस मनाउन थालिएको बताउनु भएको हो। भोलि नेकपा एमाले गर्ने कार्यक्रमले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउनु पर्छ भन्ने थालनीको सन्देश दिन खोजेको उहाँले स्पष्ट पार्नुभयो।
वास्तवमा हामीले संविधान सभाबाट संविधान बनाइरहँदा अब मुलुकको समग्र ध्यान राजनैतिक व्यवस्थाका प्रश्नमा हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ। अब हाम्रो ध्यान विकास र समृद्धिको दिशातर्फ केन्द्रित हुनुपर्दछ। राजनैतिक मुद्दाहरू चाहिँ हल भए भन्ने मान्यताका आधारमा हामीले जेठ 15 को दिनलाई चाहिँ बजेट प्रस्तुत गर्ने दिनका रूपमा चाहिँ संविधानमै किटान गर्यौं। तर अहिले जसरी संविधान सभाको पहिलो बैठकको ऐतिहासिक फैसलालाई सहज रूपमा स्वीकार गरेका पूर्व राजा ज्ञानेन्द्र संविधानकै विपक्षमा लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। त्यही आधारमा हामी तयारीमा जुटेको कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
महासचिव पोखरेलले सांस्कृतिक झाँकी सहित उत्सवको रूपमा दिवस मनाइने बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा विभिन्न जात जातिका समुदाय, विशेष सांस्कृतिक वेशभूषा, बाजागाजा, सांस्कृतिक झाँकी प्रस्तुत हुने र यसले एउटा विशिष्ट छाप छाड्नेछ। महासचिव पोखरेलले मुलुकको सबै ध्यान राजनीतिक व्यवस्थामा पुगिसकेकोले अबको आफूहरूको ध्यान विकास र समृद्धिको दिशातर्फ केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले राजनीतिक दलबीच सहमति भयो भने संविधानमा समेत संशोधन गरेर गणतन्त्र दिवसलाई विशेष समारोह गर्ने गरी बजेट प्रस्तुत गर्ने दिनलाई फरक दिनमा लैजान उपयुक्त हुने बताउनुभयो। उहाँले एमाले मात्र होइन, सबै राजनीतिक दलका प्रतिनिधि जेठ 15 गतेको गणतन्त्र उत्सवको दिनको समारोहमा सामेल भएर गणतन्त्रलाई उत्सवका रूपमा मनाउन हातेमालो गर्न आग्रह गर्नु भएको छ।
सरकारले यस वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 स्वीकृत गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आज बसेको बैठकले प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार अहिलेदेखि नै काम थाल्ने समेत निर्णय गरेको हो। यसअघि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले मनसुनको पूर्वानुमान र सम्भावित विपद जोखिम न्यूनीकरणका विषयमा जल तथा मौसम विज्ञान विभाग पुगेर जानकारी लिनुभएको थियो। यस वर्ष गत वर्षको भन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको अवस्थामा विभागको पूर्वानुमान सूचना प्रवाह कसरी भइरहेको छ र यसलाई थप प्रभावकारी बनाई जनधनको क्षति कसरी रोक्न सकिन्छ भन्ने बारे प्रधानमन्त्री ओलीले चासो लिनुभएको थियो। विभागको अध्ययन र प्रस्तुति सुनेपछि प्रधानमन्त्री ओलीले विभागको पूर्वानुमान र सूचना प्रवाहलाई लक्षित क्षेत्रका जनताले बुझ्ने सरल भाषामा प्रभावकारी रूपमा सम्प्रेषण गर्न निर्देशन दिनुभयो। विभागको कार्यालयमा स्थलगत रूपमा यसरी पहिलो पटक प्रधानमन्त्री तहबाट अवलोकन र अनुगमन भएको हो। यसै विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीसँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
कार्यक्रम घटना र विचारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठक बसेको छ। यो बैठकले के के निर्णय गर्यो आज?
अब आज चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणमा कार्यकारी समितिको 32औं बैठक बसेको थियो र 32औं बैठकले मुख्य रूपमा तीन चारवटा विषय, चारवटा विषयमा चाहिँ छलफल र निर्णय गरेको छ। जस्तो कि पहिलो भनेको योभन्दा अगाडि जो 31औं बैठकले निर्णयहरू गरेको थियो विभिन्न, त्यो निर्णयको कार्यान्वयनको अवस्था के छ भन्ने बारेमा समीक्षा भएर त्यो बैठकलाई त्यो जानकारी गराउने काम भयो। दोस्रो भनेको आजको एकदमै महत्त्वपूर्ण चाहिँ प्रस्ताव भनेको मनसुन पूर्व तयारी र प्रतिकार राष्ट्रिय कार्ययोजना 2082 चाहिँ स्वीकृत गर्ने थियो, त्यो चाहिँ कार्ययोजना स्वीकृत भएको छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ आपतकालीन गोदाम घर सञ्चालन सम्बन्धी कार्यविधि 2081 चाहिँ संशोधन गर्ने भन्ने प्रस्ताव थियो, त्यो प्रस्ताव पनि पारित भएको छ। र अर्को चाहिँ विविध भन्नेमा चाहिँ दुईवटा मुख्य रूपमा चाहिँ प्रस्तावहरू पारित भएको छ। एउटा भनेको चाहिँ विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना 2018 देखि 2030 भन्ने थियो, त्यसको चाहिँ अब अल्पकालीन, मध्यकालीन र दीर्घकालीन चाहिँ सूचकहरू थिए, इन्डिकेटरहरू थिए, आउटपुटहरू थिए। त्यो मध्येको चाहिँ अल्पकालीन इन्डिकेटरको सन्दर्भमा सन् 2020 सम्म प्राप्त गर्नुपर्ने कुराहरूको बारेमा यहाँ एउटा अनुगमन प्रतिवेदन बनेको थियो। त्यो अनुगमन प्रतिवेदन चाहिँ पेश भएर त्यो अनुगमन प्रतिवेदनको चाहिँ जानकारी कार्यकारी समितिलाई गराइयो। अर्को चाहिँ अब के थियो भन्दा चोभारको एउटा गल्छी जो गत वर्ष त्यो चाहिँ साँगुरो भएर काठमाडौँ चाहिँ डुबान परेको भन्ने सन्दर्भमा त्यहाँ चारवटा जति ढुङ्गाहरूलाई चाहिँ अहिले चाहिँ व्यवस्थापन गर्नु पर्यो, नत्र भने फेरि यो वर्ष पनि त्यसले चाहिँ समस्या ल्याउन सक्छ भन्ने चाहिँ रिपोर्ट थियो। त्यो भनेको त्यहाँको स्थानीय तहले पनि पठाएको थियो, हामीलाई चाहिँ सहरी विकास मन्त्रालयले पनि पठाएको थियो। र त्यो सबैको आधारमा चाहिँ हामीले ती ढुङ्गाहरू पन्छ्याउनका लागि नेपाली सेनाको सहयोग लिएर यो चाहिँ सहरी विकास मन्त्रालयले आवश्यक कार्य गर्ने भन्ने किसिमको चाहिँ निर्णय भएको छ। मुख्य रूपमा आज चाहिँ यी चार पाँचवटा विषयमा चाहिँ छलफल भयो।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 चाहिँ आजको बैठकले स्वीकृत गरेको छ। यो योजनामा कस्ता योजनाहरू समेटिएका छन्? अब यस वर्ष विपदको तयारी सरकारले कसरी गर्छ?
यस वर्ष मनसुन पनि नजिकै आइसकेको छ। जल तथा मौसम विज्ञान विभागले चाहिँ एउटा प्रक्षेपण पनि गरेको छ, अब चाहिँ यही 18 गतेदेखि असोज 14 गतेसम्म मनसुन ऋतु हुन्छ भनेर, र नेपालमा चाहिँ अब केही समयमा मनसुनी वायु पनि भित्रिन्छ भन्ने कुरा भएको छ। र त्यही अनुसार हामीले यो चैतदेखि नै यो छलफल सुरु गरेका थियौँ र विभिन्न तह र तत्कासँग, विभिन्न निकायहरूसँग विभिन्न चरणका चाहिँ छलफल, बहस, अन्तर्क्रियाबाट प्राप्त राय, सल्लाह, सुझाव समेतलाई चाहिँ समेटेर हामीले यो कार्ययोजना बनाएका छौँ। यो कार्ययोजनामा मुख्य रूपमा तीन चारवटा कुराहरू चाहिँ समेटिएको छ। पहिलो कुरा त हामीले यो कार्ययोजनामा गत विगतका चाहिँ मनसुनजन्य विपदको चाहिँ एनालाइसिस गरेका छौँ र त्यहाँ हाम्रो के कमजोरी भयो कि भन्ने सन्दर्भमा हामीले चाहिँ त्यहाँ लेसन लर्नको पाटो चाहिँ राखेका छौँ र त्योबाट हामीले सिकेर यो सुधार गर्नुपर्छ भन्ने हाम्रो कार्ययोजनामा त्यो पाटो हामीले एनालाइसिस गरेका छौँ। त्यसै गरी दोस्रो पाटो भनेको अब यो वर्षको मनसुनको ट्रेन्ड कस्तो हुन्छ त, प्रवृत्ति कस्तो हुन्छ भन्ने सन्दर्भमा जस्तो केस लोड भन्छ, त्यो केस लोडको आधारमा अब हामीले के गरेका छौँ भन्दाखेरि एउटा एनालाइसिस गरेका छौँ। यो वर्ष चाहिँ करिब करिब 19,97,000 जनसङ्ख्या चाहिँ यो मनसुनजन्य विपदबाट प्रभावित हुन सक्छ। त्यो भनेको 4,57,000 घर परिवार हो। त्यो चाहिँ जनसङ्ख्यालाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि उहाँहरूको चाहिँ यदि चाहिँ त्यो मध्ये पनि 10%लाई त हामीले खोज उद्धार राहतै दिनुपर्ने अवस्थाहरू आउन सक्छ होइन। त्यस्तो किसिममा अवस्थामा हामीले के गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ हामीसँग मौजदार जनशक्ति के छ, हामीसँग चाहिँ खाद्य तथा गैर खाद्य सामग्रीहरू के छ, हामीसँग चाहिँ अन्य चाहिँ उद्धार खोजका सामग्रीहरू के छ भन्ने सन्दर्भमा हामीले चाहिँ एनालाइसिस गरेका छौँ। त्यो पाटो एउटा भयो। अर्को पाटो भनेको के छ भन्दाखेरि हामीले चाहिँ यो विपद जोखिम न्यूनीकरण व्यवस्थापनको सन्दर्भमा जिम्मेदार निकाय को को हुन् भनेर चाहिँ फाइन्ड आउट गरेका छौँ। त्यो चाहिँ केन्द्रमा चाहिँ को हो, प्रदेशमा को, जिल्लामा को, स्थानीय तहमा को भन्ने सन्दर्भमा उहाँको कार्य जिम्मेवारी के छ त भनेर चाहिँ हामीले खण्ड 2 मा त्यसलाई स्पष्ट पारेका छौँ भने खण्ड 3 भनेको एकदम इम्पोर्टेन्ट खण्ड छ, जहाँ चाहिँ हामीले कार्ययोजना नै पेश गरेका छौँ। जस्तो कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले के गर्ने, गृह मन्त्रालयले के गर्ने, हाम्रो चाहिँ नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क 2070 प्रथम संशोधन 2075 भन्ने छ, त्यसले पनि चाहिँ हाम्रो क्लस्टर वाइज एप्रोचमा लिस्ट र कोलिस्ट भन्छ, जिम्मेवार निकाय र सहयोगी निकायको चाहिँ अवधारणा त्यहाँ पेश गरिएको छ। त्यो अनुसारको त्यो सबै क्लस्टर वाइज निकायको भूमिका के हो त, कार्ययोजना के हो भनेर हामीले चाहिँ क्रियाकलाप सहित चाहिँ स्पष्ट गरेका छौँ भने अर्को त्यो बाहेकका जस्तो कि जल तथा मौसम विज्ञान विभागको कुरा आउँछ, त्यस्तै गरेर हाम्रो चाहिँ विद्युत प्राधिकरणको कुरा पनि आउँछ। अब सुरक्षा निकाय, तिनवटा सुरक्षा निकाय जो चाहिँ विपदको सन्दर्भमा निकै महत्त्वपूर्ण मानिन्छ, त्यो भनेको जस्तो कि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालको चाहिँ भूमिका के हुने त यो विपदमा भन्ने सन्दर्भमा पनि हामीले कार्ययोजनामा समावेश गरेका छौँ। र हामीले चाहिँ यहाँ अब अर्को कार्ययोजनामा हामीले समावेश गर्यौँ भनेको हामी इमर्जेन्सी कन्ट्याक्टहरू जस्तो हाम्रा क्लस्टर वाइज कन्ट्याक्टका कुरा, प्रदेशसँग कन्ट्याक्ट गर्ने कुरा, स्थानीय तह त्यसै जिल्लासँग चाहिँ कन्ट्याक्ट गर्ने कुराहरू हामीले चाहिँ त्यहाँ राखेका छौँ। कसरी चाहिँ हामीले चाहिँ स्थानीय तह, प्रदेश, जिल्ला त्यसै सङ्घमा भएका विपदसँग सम्बन्धित डेडिकेटेड मेकानिजमलाई क्रियाशील बनाउने, समन्वय, सहकारिता र सहअस्तित्वको मान्यता अनुसार उहाँहरू चाहिँ परिचालन हुने भन्ने सन्दर्भमा हामी सचेत भएर कार्ययोजनामा आवश्यक क्रियाकलापहरू निर्दिष्ट गरेका छौँ।
जिम्मेवार निकायहरू को को हुन् भन्ने कुरा फाइन्ड आउट हामीले गरेका छौँ भनेर। जस्तो सङ्घमा, प्रदेशमा, स्थानीय तहमा जुन तीन तहको सरकार छ अहिले, यसमा कुन तहमा कुन कुन निकायहरू चाहिँ जिम्मेवार निकाय हुन् र तिनीहरूको भूमिकालाई कसरी छुट्याइएको छ?
अब यसमा चाहिँ हाम्रो विपदको चाहिँ फ्रिक्वेन्सी कस्तो हुन्छ भन्ने आधारमा यो जिम्मेवारी निर्धारण हुन्छ। यसलाई हामी एक्टिभेसन लेभल भन्छौँ। जस्तो कस्तो प्रकारको विपदमा स्थानीय तह क्रियाशील हुने, कस्तो प्रकारको विपदमा चाहिँ जिल्ला क्रियाशील हुने होइन, अनि त्यसपछि प्रदेश कुन प्रकारको चाहिँ विपदमा क्रियाशील हुने र केन्द्र चाहिँ कुन प्रकारको विपदमा चाहिँ क्रियाशील हुने भन्ने एउटा एक्टिभेसन लेभलको आधारमा हामीले चाहिँ त्यो चाहिँ तोकेका छौँ। जस्तो कि स्थानीय सन्दर्भमा कुनै पालिकामा मानौँ दुई चारवटा घरहरू चाहिँ क्षतिग्रस्त भयो अथवा चाहिँ बाढीले गर्दा बगायो भनेपछि अब त्यो एक्टिभेसन लेभल चाहिँ अब स्थानीय तहले मात्रै पनि म्यानेज गर्न सक्छ। तर मानौँ जस्तो गत वर्षको जस्तै यो जुन असोज 10 देखि 13 गतेसम्म जुन प्रकारको मनसुनजन्य विपद आयो त्यसमा त फेरि स्थानीय तहले मात्रै सक्दैन, जिल्लाले पनि नसक्न सक्छ। त्यो हिसाबमा प्रदेश र केन्द्र पनि चाहिँ त्यहाँ चाहिँ क्रियाशील हुनुपर्ने अवस्था आउन सक्छ। भनेपछि त्यो विपदको चाहिँ अवस्थाको सन्दर्भमा त्यो सिचुएसन रिपोर्टको आधारमा कुन सरकार चाहिँ कसरी चाहिँ रेस्पोन्डरको रूपमा चाहिँ काम गर्ने भन्ने सन्दर्भको कुरा एउटा भयो। अर्को भनेको फेरि यसमा चाहिँ त्यो विपदको आएको बेला रेस्पोन्स मात्रै नभएर त पूर्व तयारीको कुरा पनि छ नि त। जस्तो डिजास्टर भन्ने बित्तिकै डिजास्टर साइकल हुन्छ, मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी। अब मनसुनको पनि त हामीले पूर्व तयारी गर्नु पर्यो। पूर्व तयारीको सन्दर्भमा जस्तो हामीले जनशक्तिको व्यवस्थापन गर्ने कुरा हुनसक्छ, खोज उद्धार सामग्रीको व्यवस्थापन गर्ने हुनसक्छ। त्यसै गरेर हामीले चाहिँ आवश्यक चाहिँ तपाईँ मक ड्रिलका कुरा, अब सर्वे दृश्य सामग्रीको प्रकाशन गर्ने कुरा, त्यसका साथै अर्ली वार्निङको कुरा पनि हुन्छ। जस्तो कतै बाढी आउने अवस्था देखियो, जस्तो अहिले चाहिँ जल मौसम विज्ञान विभागले 24 घन्टाको पनि फोरकास्टिङ गरिराखेको हुन्छ, 3 दिनको फोरकास्ट गरिराखेको हुन्छ, 7 दिनको गरिराखेको हुन्छ। त्यसमा पनि अब अति भारी, धेरै भारी, भारी वर्षाको स्थिति हुन थाल्यो भनेपछि त्यसलाई त रेड अलर्टमा राखेर हामीले चाहिँ सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ नि त। हो त्यस्तो किसिमको चाहिँ अब हामीले प्रिपेयर्डनेसको सन्दर्भमा पनि र रेस्पोन्सको सन्दर्भमा पनि जिम्मेवार निकाय चाहिँ अब धेरै जिम्मेवार निकायहरू छन्। जस्तो कि मैले अहिले भन्ने हो भने जस्तै मन्त्रालयको कुरा गर्ने हो भने गृह मन्त्रालय, सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सहरी विकास मन्त्रालय, भौतिक तथा यातायात मन्त्रालयको कुरा, कुनै कुनै केसमा चाहिँ जस्तो अन्तर्राष्ट्रिय चाहिँ सहयोगहरू चाहिँ आवश्यक पर्ने सन्दर्भमा हामीले परराष्ट्र अथवा अर्थ मन्त्रालयको कुरा पनि त्यहाँ आउँछ। संचार तथा सूचना प्रविधि मन्त्रालय जस्तो कि आपतकालीन सञ्चारको सन्दर्भमा उहाँहरूको भूमिका हुनसक्छ, दूरसञ्चार प्राधिकरणका कुरा पनि हुनसक्छ। अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण आफैमा फेरि यो केन्द्रीय स्रोत निकाय मानिन्छ विपदको सन्दर्भमा। त्यो बाहेकको अब सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका कुराहरू होला।
त्यसै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जस्तै रेड क्रसको कुरा, IOM, UNDP, UNICEF, save the children धेरै छन् नि त। ती सबैको चाहिँ हामीले जिम्मेवारी निर्धारण गरेका छौँ। त्यसै प्रदेश सरकारको पनि फेरि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, त्यहाँ पनि डिओसीको कुरा हुन्छ, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरू हुन्छ। त्यसै स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, त्यहाँ पनि एलइओसीको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको कुरा हुन्छ, नगर प्रहरीहरूको कुरा हुन्छ। यसरी चाहिँ हामी सबैको चाहिँ कार्य जिम्मेवारी हामीले निर्धारण गरेका छौँ। र यसमा हामीले थप व्यवस्था के पनि गरेका छौँ भने सरकारको मात्र यो दायित्व होइन, यसमा चाहिँ निजी क्षेत्रले पनि जिम्मेवारी पुरा गर्नुपर्छ भनेर हामी निजी क्षेत्रसँग पनि हामीले विभिन्न चरणका बैठकहरू गऱ्यौँ, उहाँले सहयोग गर्छौँ भन्ने सन्दर्भमा उहाँहरूको पनि हामीले कार्ययोजनामा भूमिका चाहिँ समेटेका छौँ, संचार जगतको पनि हामीले भूमिका समेटेका छौँ। भनेपछि अहिले हामीले के हो भन्दाखेरि तपाईँको सार्वजनिक, निजी, सहकारी, सामुदायिक सम्पूर्ण क्षेत्रको चाहिँ यो सहभागिता हुने गरेर चाहिँ यो कार्ययोजनालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा यो कार्ययोजना बनाएका छौँ र हामीले आज अन्तिम रूप दिएर यो पारित पनि भइसकेको छ। अब हामी त्यसलाई चाहिँ पब्लिकेसन गरेर सबै निकायमा सर्कुलेसन पनि गर्छौँ।
यस वर्ष मनसुन पनि चाँडै भित्रिने र वर्षा पनि विगतमा भन्दा बढी हुने यसअघि नै अनुमान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस विषयमा चासो लिनुभएको छ। हिजो मात्रै प्रधानमन्त्रीले मौसम पूर्वानुमान महाशाखामा पुगेर यसबारे जानकारी लिनुभएको थियो, छलफल पनि गर्नुभएको थियो। प्रधानमन्त्रीले अहिले देखे।